मेरो करेसाबारी यस्तो छ। आज 10 तारिक मङ्गलबार। सुकेको सुकेको सिमीहरू टिप्दैछु है म त। राजमा पनि यता सुकेछ के, यस सुकेको सुकेको यो अहिले नसुके रहेछ, यो त यहीँ सुकेको छ कि। कति राम्रो छ, कैँची लिएर आउनु पर्यो भएन। यो आलु ल्याएर यता पनि छ कि सिमी। यस्तो भइरहेछ। हेलो नमस्ते, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ है। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। आज त युकेमा अब चिसो बढ्दै गएछ। आज त 18-19 डिग्री कति छ, एकदम हावा लगाइरहेको छ, चिसो चिसो हावा लगाइरहेको छ है। म चाहिँ यसो यता के के फलेछ करेसाबारीमा अब यसो टिप्ने भनेर के, अब सागसब्जी होइन, यस्तो भइरहेछ क्या सब्जीहरू होइन। यो हेर्नु त लटरम्मै छ है। यो पर्पल कलरको कस्तो राम्रो भएको के, टिप्नै मन नलाग्ने होइन। मेरो बुढो चाहिँ कता, ओ बुढो कुकु कुकु झ्या गाडी पुस्दै हुनुहुन्छ। अब एकछिनपछि अब काममा लाग्ने होला मेरो बुढो। अब मेरो टुक्रो करेला त यस्तो भइरहेछ है, लटरम्म फलेछ। अब अझै भएको छैन है, आज भोलि पर्सितिर ठिक्क हुन्छ टिप्न है। जाडो जाडो छ, फलेछ, लटरम्मै छ। अस्ति शनिबार ए आइतबार टिपेको थियो, टन्नै टिप्यो है, अझै छ, भोलि पर्सि टिप्नुहुन्छ। फेरि यस्तो यता पनि देखाऊँ न है। अब यो महिनाभरि मात्रै हो नि त, यस्तो हरियाली मेरो करेसाबारी हरिभरा हराभरा हुने। यो पालकको साग, अस्ति आइतबार दिदीले टिपेर दियो अलिकति, यस्तो भइरहेछ। फर्सी सुक्यो हेर्नु त यो फुल, ए दुई मिक्स छ क्या। अनि यो डोरीले चिन्ह लाउँछु भनेको त बिर्सेछ, अलि पानी दिनु पर्यो। यो छुट्याउने के अर्को साललाई। यता यस्तो भइरहेछ है, यो टेन्ट तल झारिदिएको क्या अघि, कस्तो हावा लाएर आमामा टेन्ट त उडाउला जस्तै। यो चाहिँ यस्तो भइरहेछ सिमी। अब यो हुँदैन, ढिलो भयो। सिमी है, नाग्नु पर्यो। ए धनियाँ लु बिबिन्छ लट्टे साग फलेर है। यहाँ फुलहरू नै अब सिद्धिँदै गयो। सिमी हो नि त यहाँ फेरि अहिलेको हो, अहिले पुरानो हो। लु ल यहाँ नि त लटरम्मै बत्तीले लाछ है। ओ त्यहाँ है। यो सिमी चाहिँ अति फल्ने के, ए हाँगा हाल्दै जान्छ है। यो हिरौँलो चाहिँ ऊ कुहिँदै बत्तीले लाछ, कुहिँदै अब गयो, हावा लाछ ऊ। यस्तो भइरहेछ फर्सी। यो फर्सी मुन्टो पनि टिप्ने बेला भएछ, भोलि टिप्छु। यी सब लौका हुँदैन अब, भयो यो एउटा हुन्छ होला, यो काटिदिनु पर्यो, भयो नि यो हुन्छ होला। यस्तो छ, सबै कुहिँदै काटेर फालिदियो। त्यो सिमी चाहिँ त्यस्तो छ हौ, अलिअलि अलिअलि छ। हावा लायो, हावा लाएपछि अब सबै पातहरू मारिदिने, कुहाइदिने, धेरै हल्ला हावा भएपछि है। यहाँ पनि फल्ने भयो, फल्छ, फलेछ क्या सिमी। हेर्नु त मल, आहा कालै भएको, अर्को साललै हुन्छ है। अब त्यो एउटा साग कति राम्रो भएको, कति राम्रो मल बनेछ। यही चौरको घाँस हो क्या गार्डनको। यता धनियाँ बुर्र उम्रेछ, यता साग पनि यतिको भएछ। यो अस्ति आइतबार दिदीलाई उखालेर पठाइदिएको, जाँगर चलेन, खनेर फेरि रायो साग त्यता ऊ त्यही उम्रिरहेछ है। अनि उता चाहिँ तोरीको साग, यहाँ चाहिँ अलिकति मेथी साग त्यही पनि हुन्छ कि भनेर लाउँछु भनेको जाँगर चलेको छैन है। यता चाहिँ तोरीको साग बुर्र उम्रेछ, कतिको राम्रो हुन्छ है। यस्तो सानो बोटमा पनि कति राम्रो फुलेको के है। तिहारे फुलेन, आफै उम्रेको कस्तो राम्रो भएको। ल यति मात्रै निस्कियो सुकेको। अब यो सुक्यो, अब खन्काइदिन्छु यो, अब यो खोल्साउँछु। यो यतिको भएछ क्या, यो चाहिँ राजमा अब यो सबैको ठाउँ मिसाइदिन्छु। यो सुक्यो है, भयो। झन् झन् एक महिना, एक महिना त 1.5 महिना जति हुन्छ होला। जे होस् मलाई 4-5 छाक त भयो त भइहाल्यो नि है। अर्ग्यानिक यस्तो गेरागेरी खाना होइन, दाल खाना यो सालको होइन। अझै यति हेरी यतिको त हुन्छ होला, उताको सबै टिप्यो भने त यति भए त भइहाल्यो मलाई। मिसाइदिनु पऱ्यो यो। अब योमा अट्दैन, अलिक ठुलो भाँडामा राख्नु पऱ्यो। यो चाहिँ पोहोरको हो के, लास्ट इयरको। यो भरि भएको थियो, यो भरि भएको थियो। अझै यत्रो यत्रो के अरे हेरी यति डब्बामा त अझै बिउहरू सबै मिक्स बिउहरू त यो डब्बाभरि राखेको छु कि। यो चाहिँ खानालाई भनेर। अनि भरि टन्नै थियो, अनि खाइ खाइ आधा भएछ। अनि यो सालको, यो चाहिँ लास्ट इयरको। ल बुढो यसो भिडियो बनाइदिनु है।
होइन, म त कता गछ भनेको त चिया दिएर त हिँड्ने मान्छे त बाहिर आएर बसेको होइन। यो गार्डन फेरि मनपर्छ भित्रभन्दा है।
ए अब यो महिना भोलि हो भाइ, हेर्नु त जाडो जाडो लगाइसक्यो।
बाबा यति माया गर्ने आफ्नो गार्डनलाई बा करेसाबारीमा
ऊ हेर्नु त हावा लाग्यो, ऊ आकाश कालो भइरहेछ। यो सिमी यो सालको है, यो साल त अलिक थोरै भयो, 2 महिना त हुन्छ, अझै अलिअलि छ।
अनि के टिप्यो यो फेरि यो? बाबा यो अँ
यो चाहिँ पोहोरको होइन, पोहोरको नि त यो भरि भयो थियो, अझै यति त बिउ छ अझै त्यहाँ।
छ यो पोहोरको यो। ओ my God है, खान नभ्याएको।
त्यो चाहिँ बिउ पोहोरको, त्यो पनि खाइदिनु पर्ला। यो चाहिँ भरि
तर यो थाहा छैन यो अर्ग्यानिक के किरा सिरा केही लाग्दो हुन्छ है।
नलाग्ने होइन
त्यही त नि, अब त्यो बजारले त किरा लाग्छ नि त।
बजारको हो र।
बजार त रेट गएपछि त त्यो धुलो हुने, अलिकता मक्किने कस्तो कस्तो हुन्छ कि रेट गएपछि त।
है यो त पोहोरको हो के अरे, पोहोरको यो भरि थियो, खाइ खाइ यति भएछ।
यसमा त केमिकल नभएर लहर अँ अँ
अनि केही किरै केही लागेन।
छैन, केही भएन, यता त मकिने।
कति रहेछ क्या प्लास्टिक। यो चाहिँ यो सालको होइन।
ए ल बधाई छ ल। यो चाहिँ यो सालको फेरि अलिक टिपेर टिपेर सुकाउँदै गरेको यो।
यो चाहिँ सुक्दै गऱ्यो अब।
ल बधाई छ ल। ल यसरी धन्यवाद मेरो श्रीमतीज्यू, यसरी घरको अर्ग्यानिक दाल खान पाउँदाखेरि खुसी लाग्छ युकेमा होइन।
ल thank you बुढो है फर भिडियो। भिडियो है हजुर।
धन्यवाद, ल बधाई छ ल, thank you.
ल thank you Video बनाइदिनु भएको मेरो बुढोलाई।
ल हाम्रो रिसर्च त के भयो? रिसर्च त
ए हावा लाएर अघि कस्तो हावा लागेको थियो, मलाई उडाउला जस्तो हावा लागेको थियो। हजुर सुतिराख्नु भएको थियो नि त।
अन्त
बल्ल बल्ल झारेको मैले तल।
हाम्रो रिसर्च त कहिले माथि कहिले तल होइन, दुःखै पायो यो टेन्टले पनि बिचरा।
तल है बिचरा। यो भाँच्यो भने त अलि राम्रो लिउँ के बुढो, साह्रै भयो यो त।
ए
मैले भनेको नि पहिले भाँचिसक्यो।
अब यो पनि 100 पाउन्डको फोल्डिङवाला छ। अब ठ्याक्क गर्ने भनेको अब हामी फेरि लगाएपछि लगाए लगाए हो कि है, खास त लगाएर निकालिहाल्नु पर्ने हो, चाहिँदा लगाउने हो कि रे यो त।
फेरि हावा पानी घाम, ए घाम पानी हावा आउँदाखेरि त हो।
अब फेरि तिमी बस्ने यहीँ हो, म पनि उठेर बस्ने, बिहान उठेर बस्ने यहीँ हो होइन, उठेपछि यहीँ हो हामी बस्ने त, चिया पनि यहीँ, भात पनि यहीँ, खाना पनि यहीँ, हँडा काममा निक्लने होइन।
है हामी त यहीँ हो के फेरि। यहीँबाट काममा जाने है।
ठिक छ नि, आनन्द लाग्ने कि। अब यो महिना अर्को महिनापछि बाहिर बस्यो भने पाउँदैन।
अर्को महिना सक्दैन यो। आज पनि कस्तो जाडो छ तर यो लगाएको त फेरि स्विट यो के अरे लगाएको त गर्मी भएको, फेरि यो स्वेटर नलाउँदाखेरि जाडो छ, फेरि जाडो भइसक्यो।
त्यही त नि, हो त नि, होइन हावामा त्यो गर्मी गर्मी छ, चिसो हुन्छ। यति महिना त्यहाँबाट त भित्रको भित्रै होइन, बाहिर त स्याउ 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 पानी आएर हिलो भएर होइन, कति महिना 6 महिना जस्तो हुन्छ क्या।
भित्रको भित्रै
त्यहाँबाट यो बारी देख्नै पाइन्न होइन।
7 महिनै हो, 6-7 महिनै हो, 7 महिना
अब बस्छु भने के उयो कम्मल ओरेर बस्यो मात्रै हो।
सक्दैन कहाँ त्यो ओढेर पनि कहाँ सक्छ, कम्बल ओढेर बस्छु भन्दैन सक्दैन, यहाँको चिसोले कहाँ सकिन्छ।
आगो फुक्ने त्यहाँ कम्मल ओरेर बस्ने,
आगो फुकेर पनि कम्बल ओढेर पनि सक्दैन जाडोमा, कति जाडो हुन्छ त्यो -0मै पुग्छ, 2-3 डिग्री।
उयो गाउँघर जस्तो नि। चिसो हुन्छ, काटिन्छ क्या चिसो।
सुई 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 कस्तो हावा चल्छ, फेरि कति जाडो हुन्छ।
त्यही त नि, त्यही त नि, हिलो भएर पानी त्यस्तै परेर वाक्कै हुन्छ नि।
त्यहीमा च्याक्लाक च्याक्लाक के भन्छ पानी है, बर्खा जस्तै बाघ पानी परेको पानी
सबै माटो उम्रेर फेरि है, त्यो चिसोमा त धेरै पानी परेपछि त माटो आफै उम्रिन्छ क्या, उम्रिन्छ कि है।
त्यही। ल खन्दैछु म त, धनियाँ छोडिदिन्छु, धनियाँ चाहिन्छ। लु साग त त्यता छ, धनियाँ छरिदिनु पऱ्यो। धनियाँ छर्दै यो ऊ त्यहाँको मल हो के, त्यो झारपातको मल। ल यसरी ढाकिदिन्छु। अब यो मल माथि माथि छरिदिन्छु। अब ल कस्तो राम्रो मल निस्केको के। कस्तो धनियाँ पनि छरेर सिद्धाउने पानी पो फुसफुस पऱ्यो कि। पानी पऱ्यो अलिअलि। यो सिमी टिप्नु पऱ्यो खानु अलिअलि। आज नुडल चाउचाउ पकाएर खाने हो कि, यो राखेर चाउचाउ अनि साग टिप्छु है। यो टिपिदिनु पऱ्यो, यो बिउ राख्नु पऱ्यो, यो खाइदिनु पऱ्यो। यो यति भएपछि मलाई पुग्छ। ए भित्र त लपक्कै पऱ्यो, फले रहेछ। यति मिसाउँछु, एउटा यो पनि हाल्नु पऱ्यो, सबै सिमी मिसाउनु पऱ्यो। कता खै त यो यो एउटा यता पो यति यो हालिदिन्छु, कुन यति यो। ल यति भएपछि अब साग टिप्न जान्छु। पानी फुसफुस पऱ्यो। यो साग दुई चारवटा पात राखेर फ्राई नुडल खान्छु। ए चिप्ले, यो चिप्ले, यो चिप्ले, छ्या यति। अनि फेरि यो यति साग यति भएपछि मिल्छ एक्लैलाई चाउचाउ। बुढो काममा जानुभयो, फ्राई नुडल खाने हो। अस्ति नै एक महिना अगाडि ल्याएको यो सुँगुरको मासु थियो कि है, यसलाई पनि हल्का बोइल गरेर काटेँ। अनि मलाई चाहिँ यस्तो सिमी राखेको पनि मनपर्छ क्या फ्राई नुडल है। यस्तो सिमी काटेँ। अब नुडल पकाउनु लागेको, प्याज राखेँ, प्याज हल्का फ्राई भएपछि यो मासु पनि हालिदिन्छु। मासु अलिअलि भुट्दा भुट्दा यो प्याज पनि भुटिन्छ नि त। मासु पनि मजाले फ्राई भयो। म चाहिँ अदुवा लसुन राख्छु है। अदुवा लसुन राखे पनि हुन्छ, नराखे पनि हुन्छ, मलाई चाहिँ मनपर्छ कि। अनि जेमा पनि अदुवा लसुन राख्नै मन लाग्ने के। अदुवा लसुन हल्का फ्राई भयो है। नेपाली स्टाइलले पकाएको नेपाली हो है। अलिकति टमाटर पनि राख्छु कि, अलिकति नुन राख्छु है, अलिकति मात्रै यो टमाटर गर्नको लागि है, अलिकति राख्छु। यही दुईवटा पुडी के अरे मसला हुन्छ, त्यसले पुग्छ क्या सुक्खालाई त। टमाटर राखेपछि यो सिमी पनि राखिदिनु पऱ्यो, मसला राखिदिनु पऱ्यो, चाउचाउको मसला। टमाटर पनि अलिअलि पाक्यो है। अब पानी राखिदिन्छु। अनि 1 मिनट जति, 1-2 मिनट पकाउँछु। यो साग पनि राखिदिन्छु के, पिरो कम हुन्छ होला है। ल डल्लो खोर्सानी राखिदिएँ कि, अलिक पिरो खानुपर्छ। म अलिकति ससमी तेल राख्छु है, अलिकति ससमी तेल राख्छु। क्या मिठो हुन्छ कि नुडलमा यो ससमी तेल राख्यो भने। अब नुडल राखेँ कि है, 1 मिनट जति यसै पकाउँछु अनि फर्काइदिन्छु। चाउचाउभित्रको ड्राई सब्जीहरू होला, यो पनि राखिदिन्छु। अब फर्काउँदै जान्छु है, फर्काइदिन्छु। अनि फेरि 1-2 मिनट पाकेपछि अनि चलाइदिन्छु फेरि। मलाई त ब्ल्याक पेपर पनि मनपर्छ कि यो नुडलमा राख्न, अनि ब्ल्याक पेपर राख्दै अलिकति चलाइदिन्छु है। अब पाक्न पाक्न लाग्यो यो अलिकति यो स्प्रिङ ओनियन के प्याजको पत्ता। अब पाक्न लाग्यो, पाक्यो पाक्यो। अब 1 मिनट पाक्यो है, कस्तो यम्मी देख्यो। आगो पनि मारेँ। पाक्यो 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 कोरियन नुडल है, क्या मिठो हुन्छ क्या। ल हेर्नुहोस् त क्या यम्मी देखेछ है, क्या मिठो हुन्छ कि यसरी पकाएको नि। भोक भोक लाग्यो है, 5 बज्न लाग्यो। ए यो म त यो कोरियन नुडल त जसरी पनि पकाएर खाइदिन्छु कि म त, कति थरीको गरेर पकाइदिन्छु है। पानीमा पनि यसरी फ्राई नगरिकन पानी उमाल्यो, त्यही सिमी साग है अनि राखेर नि त्यही त्यसरी पनि पकाएर खान्छु कि। अनि सुपवाला भयो है, अनि यसरी पनि मिठो हुन्छ क्या। अनि आज त प्याज यस्तै अदुवा लसुन प्याज राखेर खानु मन लागेर क्या है। अनि फेरि यसलाई पनि पहिला बोइल गऱ्यो अनि यसरी भुट्यो अनि पछि राख्न नि मिठो हुन्छ। मलाई त्यो के अरे यो बोइल गरेर पछि हालेको त एकदम सुक्खा ड्राई भइजाने के। अनि मलाई त खालि यसरी मनपर्छ के, पानी उमाल्यो अनि सबै पकायो, पानीमा यसरी राखेर अनि सुक्खा बनाउन पनि मिठो लाग्छ के। हो त्यो पहिला यसलाई ड्रेन के अरे ड्राई के अरे बोइल गरेर ड्रेन गरेर पकाउनुभन्दा खाएँ। दुईवटा पुरीको पकाएको कि बच्चाले पनि खान्छ कि भनेर अलि राखिदिएँ। अब बुढोले त पक्का खानुहुन्न, क्या मिठो छ, पिरो त पिरै भन्छ। सिमी यो नुडलमा त फेरि जे राखे पनि मिठो हुने क्या है। यो कोरियन नुडलमा त जे राखे पनि हुने है, च्याउ राखेर पकाएर खायो भने कस्तो मिठो हुन्छ है।
योमा चाहिँ त्यो अदुवा लसुन खास राख्नै पर्दैन क्या, नराखे नि हुन्छ। पानी बोइल गऱ्यो, सिमी राख्यो, साग राख्यो, अनि नुडल हालिदियो, मासु हालिदियो, त्यसरी पनि मिठो हुन्छ। तेल बिना पनि यस्तो सुक्खा क्या मिठो हुन्छ, अदुवा लसुन नहालिकन झन् क्या मिठो हुन्छ। साग। सिमी क्या मजा, ठिक्क पाक्यो, मजाले पाक्यो। बोसो हेर्नु न। जाडो जाडो सुरु भयो युकेमा त है। यति भन्दै होइन, यो खान्जेल त भिडियो लामो पनि हुन्छ होला है। यति भन्दै आजलाई बिदा चाहन्छु। सम्पूर्ण मेरो लास्टसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण भ्युवर्सहरूलाई धेरै धेरै thank you. फेरि अर्को भिडियो भेटौँला। नयाँ हुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला है। सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला। बाई बाई।